लु, म चाहिँ अहिले बेलडाङ्गी टूको बाङ्गेमा आएको छु कि, तर यहाँ मलाई ठिमाउनु गाह्रो पऱ्यो। यो मन्दिर हो, पहिलाको मन्दिर, यता भित्र घर जङ्गल रहेछ कि। हामी आउने बाटो यो हो। उताबाट आएर हामी यो यसो आउँथ्यौँ हो, यसो आएर यहाँबाट यसो जान्थ्यौँ, यसो यहाँ माथि कलपट छ। बाटोको बाङ्गे यो मन्दिर यहाँ छ, ऊ पर मन्दिर। यो नेपालीको दोकान यो कि कुन हो मलाई थाहा भएन। यता यहाँ परबाट चाहिँ, यहाँबाट चाहिँ यसो जाँदाखेरि चाहिँ उता बाङ्गे आउँछ। अनि यहाँ यता जाने चाहिँ हाम्रो हर्के बाबुको होटेल को कसको थियो। अहिले यत्रो बिल्डिङ बनेछ, बस कुद्न छोडेछ, खालि यस्तो कुद्दो रहेछ। यी टेम्पो कि खोइ के हो, सबै यस्तो मात्रै हो। म चाहिँ अहिले यहाँ पैसा साट्न भनेर आएको। अब आज टिका लगाउने हो। भान्जा, यो सेक्टर 1 को रहेछ, यो घर चाहिँ सेक्टर 1 को रहेछ। तर यतिहरू आएको थियो जस्तो लाग्दैन थियो, खोइ कता कता के हो।
यहाँसम्म थिएन होला नि घर त। यहाँसम्म।
अनि यो पिपल यत्रो छ, यो पिपलको रुख खै।
यो त बढ्यो नि।
आम्मामामामा। खोइ थाहा नै भएन, यत्रो छ पिपल रुख है। यत्रो छ पिपल रुख है। यहाँ थियो जस्तो लाग्दैन थियो मलाई। यो चाहिँ कसको घर बनाउन आँटेको भान्जा, यो नयाँ? यो पोस्ट पनि थिएन जस्तो लाग्छ मलाई। उयो क्या, यो छ नि टावर।
अँ, यो पछि ल्याएको।
अँ, यो टावरै थिएन जस्तो लाग्यो। यो अहिले कत्रो टावर बनाएको छ। यहाँ भान्जा एउटा खोल्ची थियो नि हौ।
अँ, यो खोल्चीलाई अहिले यसरी बनाएको।
ए, यो खोल्ची हो नि त नि? पहिला उताबाट आउने खोल्ची त यो पो त, यो अहिले यस्तो बनाएको छ नि अग्लो। ए, पहिले यता होचो थियो नि त डाउन क्या। अनि माटो लगाएर यत्रो अग्लो बनाएछ नि, यत्रो अग्लो, आम्मामा, पुरै अग्लो बनाएछ, माटो उठाएर यत्रो बनाएछ नि। म त अचम्मै पऱ्यो हौ। यो पहिलाको रुख, ए, होइन, यो सेक्टर ए नै रहेछ नि त, त्यही रहेछ, त्यही रहेछ। त्यहाँबाट यसो आएर यताबाट रोपेको त्यो बरी पिपल सानो सानो थियो पहिला, त्यत्रो भएछ अहिले चाहिँ। यो त्यत्रो भएछ। आम्मामामामा, सानो सानो भएको छ त। यो पहिलाको त्यो ओह्रालो कलपट यस्तो भएछ है, ओह्रालो कलपट।
चर्खावाला लाइन होइन उता।
चर्खल लाइन ऊ यहाँ, उयो, यो जुन अहिले बिल्डिङहरू बनेको छ नि, त्यो हो कि पल्लो चाहिँ हो? त्यहीँ कहाँनिर बनाएको थियो। आम्मामामामा। लु छक्कै पऱ्यो। लु जाउँ हामी अब उता। कहाँ चाहिँ गर्नुपर्ने? ए भान्जा, साँच्ची एउटा सिम निकाल्नु पर्ने अरे के अरे त्यो इन्टरनेट चल्ने हाम्रो मणिपलाई यहाँ बसिन्जेलको लागि के, पुरै इन्टरनेट चल्ने।
एउटा हो, त्यो एनटिसी को चलाउँदा भयो भने एनटिसी पनि राम्रो
मिल्छ। मिल्छ नि, जे मिल्छ। एउटा सिम निकाल्ने भयो एक महिनाको लागि होइन, पुरै इन्टरनेट चल्ने पुरै।
हुन्छ, त्यसमा रिचार्ज हाल्यो, हो, त्यो एनटिसी चलाउँदा हुन्छ।
त्यो सिम जाने होइन, एउटा सिम भन्छ, त्यो सिम जुनैमा पनि चल्यो नि त होइन। ल, यो एनसेलमा?
एनसेल होइन, एनटिसी छ मसँग एउटा एक्स्ट्रा।
ए, अँ।
त्यही चलाओस् न होइन।
ए, भइगयो त नि। तर त्यसो यो गर्नु पऱ्यो नि फेरि।
रिचार्ज चाहिँ हाल्दा हुन्छ।
ल, ठिक छ।
सिएमसी अफिस भनेको
यो चाहिँ बेलडाउनको नि?
बेलडाइवानको सिएमसी
अफिस यही हो। त्यो अर्को ठुलो अफिस पनि यही हो नि त, होइन?
यही हो। तर यहाँ पछि हिजो अस्ति कोरोनाको बेलामा चाहिँ कोरोनाको
अनि यस्तो छ अनि हात्ती किन आउनु भयो? आफै हात्ती बस्छ नि त नि यहाँ।
यो सेक्टर
यहाँ आम्मामा, लु हेरौँ यहाँ। यस्तो जङ्गल भएको छ नि, हात्ती किन बस्दैन? हात्ती दिउँसै निस्किन्छ अरे अनि यहाँ।
यता सेक्टर ए।
यो सेक्टर ए हो नि, यो लम्बर। तर यो बाटो उच्च बनाएर अलिक मिलाएको छ के जस्तो लाग्यो
बाटो चाहिँ अलिक फराकिलो मिलाएको छ। सदाको हेरेर धेरै मिलाएको छ।
यो लाइन पनि थिएन नि त नि पहिला यो, क्या?
थिएन, यो लाइन थिएन।
यो अहिले कहाँ माथि लगेको?
यो माथि चपेती, माथि के अरे सिङफेरे, लाठी चोक भन्नेतिर।
यहाँ चाहिँ बाटो निकै ठुलो। यो बाटो नि लारुमासम्म जान्छ?
यो बाटो जान्छ, जानु त। यो लारुमा मात्रै होइन, यो बाटोले त तपाईँको माथि रवि पञ्चमीसम्मै पुग्छ।
अहिले गाडी मजाले पुग्छ?
पुग्छ।
के खोला खोला जान्छ कि किनारबाट बनाएको छ बाटो?
किनारबाट बनाएको छ अहिले।
खोला खोला, पहिला जस्तो त्यो खोला खोला जाने बनाएको
छैन? छैन अहिले। किनारै किनार, किनारै किनार।
एकछिन यहाँनिर रासिन गोदाम गयो, रासिन गोदाम।
रासिन गोदाम यो हो।
यहाँ आउन आँट्यो नि? यो कुइनोरदेखि गएको हो नि त, होइन?
स्कुटी गएकै अगाडि।
अनि त्यहाँको त्यो घरहरू भत्कायो?
भत्कायो नि।
त्यो गोदामहरू?
भत्कायो, पहिले भत्कायो, भत्कायो।
स्कुल?
स्कुल पनि, स्कुल सबैभन्दा पहिला भत्काएको।
यहाँ थियो नि गोदाम?
हो।
यहाँनिर थियो है गोदाम, यहाँनिर।
यहाँनिर चाहिँ हात्ती पास हुने ठाउँ, यहाँनिर
यहाँ चाहिँ हात्ती।
हात्तीको जङ्सन।
ए हो त रहेछ लु। यहाँ।
यो एरिया चाहिँ हात्ती पास हुने एरिया हो क्या।
यो चौतारो मलाई थाहा छ। आमै नै हेर। एक चिल्ला यहाँदेखि यता सेक्टर C कता जान्थ्यो नि बाटो पहिला?
सेक्टर C होइन, यो सेक्टर B नै हो।
एउटा ट्याङ्की थियो नि। ट्याङ्की ऊ यहाँ रहेछ ट्याङ्की ऊ।
यहाँदेखि माथि चाहिँ सेक्टर C हो फेरि।
यो होइन स्कुलको एरिया?
हो, जिबिए स्कुल यही हो।
अँ।
पहिलाको।
एउटा ट्याङ्की आएको छ एउटा।
त्यता त छ जस्तो लागेको छैन मलाई ट्याङ्की त।
छ त। अहिले उता चलाउँदैछ।
यो चाहिँ बेल्डोङ हेर, आमामा, त्यो मान्छे होइन, मान्छे गइकन रोपेको यो?
सेक्टर C हो यो। हो।
यत्रो ठुलो भएको जङ्गल।
यो ट्याङ्की यो।
ए, यहाँ थियो। ए, यो त सेक्टर C पर्छ होइन?
हो, सेक्टर C हो।
होइन, यो बाटो यताबाट थिएन नि त पहिला, उताबाट थियो होइन?
होइन, बाटो यही हो।
यही हो बाटो त।
एबीको यो ट्याङ्की। होइन, गाउँले चलाउने।
होइन, बाटो उताबाट थियो होइन र पहिला?
होइन, यही हो।
कन्फ्युज गराएको त मलाई त। यहाँ हामी गइकन यी यत्रो भएछ रुखहरू।
यो रङ काठ भन्छ।
सबै रङकाठ रोपेर यत्रो भएछ लु। आमामामामा, यत्रो जङ्गल भएछ अनि।
कालोहरू गइकन रोपेको यत्रो भएको।
अँ, हामी हुँदा थिएन नि त, सबै मान्छे थियो नि त यहाँ।
यहाँ त मान्छे थियो।
सेक्टर C।
अहिले हात्ती बस्ने जग्गा यही रहेछ नि त। सेक्टर C हो नि त यो नि।
अहिले हामी C2 मा आइयो, C1 आयो त।
अब D आउन आँट्यो अब।
अँ, D आउन आँट्यो। D अलि माथि।
बताउनै गाह्रो पर्छ, बाहिर
सेक्टर C को फुटबल खेल्ने ग्राउन्ड यता थियो।
पहिलाको?
पहिलाको।
लु, यो त कता कता हुँदो रहेछ नि त हौ। अनि हामी गइकन यत्रो रुख भएछ लु।
यहाँ सब बाटो।
यहाँ जोरसिंहले राकेशको घर यहीँ।
हामी गइकन यत्रो भएछ। त्यो जोरसिंहले म गयो। यहाँ छ जोरसिंह? छैन नि, सक्यो नि।
छैन नि। ढालो नि त अब यो रोडको उयसले दिएको थियो। सर्भेले ढालो।
अनि हात्ती यहाँ लुकिहाल्छ नि, यत्रो भएछ नि जङ्गल। जब क्याम्प उठेपछि अनि सबै रोपेछ नि यो बिरुवाहरू।
हात्ती आउँदैन। घरिघरि आउँछ, अब भोक लाग्छ बिचरा, के गर्नु। मन्दिरमा निक्लने भएन। मन्दिरमा।
अहिले कहाँ निस्किनु त?
यो माथि छ मन्दिरहरू त जानुपर्छ। सेवा गर्ने।
माथि सम्झौँ न त्यो जिरो पोइन्टसम्म।
सेक्टर C को स्कुल यहाँ परतिर थियो एउटा।
यहाँ थियो?
अँ।
जिरो पोइन्ट रमाइलो, म माथि जाँदा झन् रमाइलो। कति गयो त्यति रमाइलो। डिबी लेप्चाको बाउ आमाको धर्मस्थल यो पहिलो।
अब यो सेक्टर D आउन आँट्यो होइन?
D आयो।
D1 D1 हो त यो।
D1 आयो।
भेनाहरू बसेको यहाँ हो?
अलि माथि।
अलि माथितिर हो नि?
यो मन्दिरदेखि यतापट्टि। यो धर्मस्थल।
यो D1।
उता।
भेनाहरू D1 मै बसेको छ। हेर गाईहरू कसो चरेको।
मन्दिरको गाई हो।
हँ?
मन्दिरको।
छाडा छोडेको गाई हो?
मन्दिरमा अब जान्छ खान्छ। डिबी लेप्चाको धर्मस्थल बाउ आमाको यो।
अँ, ए।
यो डिबी लेप्चा भन्नाले?
डिबी लेप्चा यहाँ भएको।
सेक्टर 1 थियो नि यो D1 को।
पहिलाको।
पहिला।
यही हो।
जङ्गे लेप्चा थाहा छ?
अँ, थाहा छ।
जङ्गे लेप्चाको अँ, सबै वहीँ छ उनीहरू।
उही छ त अहिले त्यो मान्छे। तपाईँहरू चाहिँ केबाट जानु भएन हौ फेरि? अमेरिका आउनु भएन?
मेरो अब मिसेसको अलिकति कागजपत्र बनाउन ढिलो भयो। यो सेक्टर D2।
यो D2?
अँ।
D2 यता।
कता कता हुँदैछ। खोला बगेर नदेखिनु छ अहिले त।
बेना घर चाहिँ खोला बगर थियो होइन पहिला?
थियो।
थियो त अनि।
सरस्वतीको घर यहाँ थियो।
पुलमा बसेर नि।
सरस्वती त्यो सुदन भाइहरूको, सुदन भाइहरू चिन्नुहुन्छ?
म चिन्दिनँ होला।
दिदी लेप्चाको बहिनी जेठी। यहाँ अब यहाँभित्र ऊ त्यहाँ देखिँदै गरेको मन्दिर हो।
यो कहाँबाट जाने, कता कता जाने बाटो हो यो?
यो आँपझोला जाने, यहाँ पक्की पुल बनाएको छ रतुवामा। यहाँ रोकेर एकछिन शीतल खानुपर्छ रमितहरू।
ल हेरौँ न।
मन्दिर हो।
यो रतुवा खोला बढेछ त नि।
बढेर बिहानै आएर गएको भाइ, म त कुङ्कार पो छु।
रतुवा खोला रहेछ है यो। यी रतुवा खोलामा नयाँ पुल बनिएको यो। ए रतुवा खोला यत्रो बढेछ। म त कता कता भयो नि, मलाई थाहा नै भएन हौ। आमामामामा। अँ कता कता भयो त, म त पहिला यहीँ हिँडेको मान्छे।
पहिला हेर न यता।
अनि कसरी त्यस्तो भयो?
राति कस्तो गराएको छ पानी।
रतुवा खोला लु बढेर आएछ नि हौ। यो यतापट्टि के पर्छ? आँपझोला नि। यो पछि बनाएको नि पुल?
यो बनाएको 3 वर्ष 3 वर्ष भयो अहिले बनाएको।
बनाएको? आमामामामा। कस्तो भएछ यार। उयो चाहिँ आर्यघाट बनाएको हो?
हो, आर्यघाट बनाएको, मान्छे पोल्ने ठाउँ यो चाहिँ।
मान्छे पोल्ने। ऊ परको।
अँ। लाले मार्यो भनेको पुल चाहिँ ऊ तल त्यो अल्गो अल्गो देखिँदैछ नि माथि टुप्पो टुप्पोमा डोरी जस्तो। हो त्यही हो पुल, तर यता वारी मारेको।
त्यो पुलमा चाहिँ हो? त्यो डोरी टँगाएको छ नि?
अँ, त्यो चाहिँ झोलुङ्गे
त्यत्रो लामो पुल बनाएको छ नि त्यहाँ?
लामो छ नि पुल।
त्यो डोरी टाँगेको पुलको रहेछ नि?
हो।
हेर यहाँ यी आर्यघाट अहिले यहाँ बनाएको छ, माथिको छोडेछ पोल्नु।
माथिका पुलले नै खाइ
रतुवा खोला हेर बढेर आएछ नि त, निकै बढेको नि त यो त। यता आँपझोला। यता यो के पर्छ यो सिधै यो जग्गालाई?
यो चपेटी।
चपेटी होइन?
चपेटी।
के अरे यो मैले अघि भने नि, के अरे सिकरगढी भनेको कता पर्छ?
यता।
यसो पर्छ नि?
यसो पर्यो। अनि उयो अर्को डाँडा जस्तो देखिँदैछ नि, त्यो अर्को डाँडाको माथि टप भनेको चाहिँ कलबोटे भन्छ।
कलबोटे? सिकरगढी भनेपछि यता पर्दो रहेछ नि, यसो चाहिँ। यसो। यस्तो रहेछ है ठाउँ लु। अचम्मै परियो। चिनिँदो रहेछ, अहिले यस्तो बनाएछ ठाउँहरू। यसरी जाँदैछ यी। रतुवा। खस्दैन होला। यहाँ हाम्रो कालीबा दाजुको कोठेबारी घुम्दैछौँ अहिले। यहाँ कहाँ अरे बाख्राखोर, बाख्राखोर जाउँ न पहिला, कता जान्छ? होइन, जाउँ न पहिला, त्यता गइहाल्छ। यहाँ ब्याट्री सकिरहेको छ मेरो फोनमा, यहाँ भिडियो गर्नु परेन। यताबाट होइन?
यताबाट नि हौ बाटो त अनि।
बाख्राखोर। औ, के कताबाट लग्यो फेरि?
ए, अनि बाटो उताबाट छ अनि।
त्यसरी म त यताबाटै आउँछु। यो चाहिँ बेलनाकी 3को, बेलनाकी 2 र 3को माथिको पुतली बजार भन्थ्यो। त्यो हाम्रो धनसिंह मगरलाई माऱ्यो भन्थ्यो नि, ऊ यहाँ रहेछ, ऊ त्यो उयो रुखको छेउमा अरे। यहाँ यी धान, दाजुले धान यी रोपेर। के धान हो दाजु यो? मसिनो धान हो क्या हो? रन्जित? यी यस्तो फलेको छ धान। एक मुरी फल्छ यतिमा? फल्दैन नि? एक मुरी फल्छ? एक मुरी फल्छ, फल्दैन नि?
फल्दैन, एक मन फल्छ।
एक मन चाहिँ? लु यहाँ यी बाछी। एउटा मात्रै बाछी?
बाछी एउटा मात्रै। बाख्रा हो।
बाख्रा कतिवटा छ? थुप्रो रहेछ क्या हो?
यहाँनिर चाहिँ 7वटा कि कति छ पर छ, 4 5 8वटा रहेछ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। उता पनि छ।
उता पर छ त अनि उतो कतिवटामा।
अनि त्यो यहाँ यसको यो हुँदैन, यो बाघहरू आएर खाने यताउता त्यो
यहाँ हुँदैन, नेपालमा बाघै छैन। पर उता पत्लै फर्स भने मात्रै खान्छ अरे।
दुई खुटे बाघ आउँदैन राति हुन्, दुई खुटे बाघ
हँ? दुई खुट्टा त अनि यहाँबाट चोरेर लगेको नि त हौ अस्ति।
हो र।
लगो
दर्के पानी आएर बज्र गडाङ र गुडुङ गरेको बेला चाहिँ लगेर जाँदो रहेछ हौ।
दुई बाघले यता छ बाटो तपाईँको लगो दुई बाघले।
दुईवटा लग्यो।
ए अँ, पत्ता पाएर कहाँ हो, कहाँ हो?
अँ कहाँ लग्यो लग्यो। अनि यो कामीको मासु पकाउनु। त्यो मान्छे मारेको भनेको यहाँ हो, यहाँ।
यहाँ हो।
यहाँ मकै पोल्थ्यो अरे, यहाँ सबै दोकान थियो अरे कि। अनि यहाँनिर चाहिँ मकै पोलेर बेच्थ्यो अरे। अनि यहाँ चाहिँ एलबीले मारेको।
यहाँनिर
यहीँनिर यो ग्राउन्ड हो नि त पहिलेको ग्राउन्डदेखि।
अँ पहिलाको ग्राउन्ड हो। यो कोदो पनि हो।
अँ
यो कोदोबारी कसको?
यो कोदोबारी उताको खुसरो आमा भन्नेको।
अँ
अनि पहिले
किन यो चाहिँ किन झुन्ड्याएको यो पानीको बोतल?
यो हात्तीलाई
यो पानीको बोतल हो।
करेन्ट लगाएको हात्तीलाई देख्ने बनाएको।
ए अँ,
करेन्ट त छैन होला
करेन्ट छैन अहिले। करेन्ट लागेको हात्तीले यति गरेपछि छुँदैन।
छुँदैन, त्यो पनि बाटो छ नि। यो त कता कता बन्यो।
ए भिडियो त मार्दै गर न, अनि कहाँ एकैचोटि त हुन्छ त अनि।
होइन नि, लामो लमसम गरेको लामो
धेरै पो छ त परसम्म।
मुनि छिट्टै छिट्टै गर्नु नि,
भेटी छैन सकिगयो नि।
यता मुनि छिट्टै पस गर्दै मुनितिर
बर्तन खनिरहेछ बिउ खोजेर।
कहाँ चाहिँ?
यो
ए यो माझीबडी हो।
यो माथि पऱ्यो। अब कोसा लाग्नु थाल्यो। यो अर्कैको, यो पनि
यो लालचान होइन यो? उ यो लालचान होइन यो?
यो लाउँछ
ऊ यहाँ ऊ।
पाकाल
अमिलो यसो पत्ता खाँदैन हुन्छ।
अँ यो कोदोबारी कसको?
यो अर्कैको, यो यता मेरो।
यो भुइँको नि माझीबडी हो।
यो त यो दाल हो,
कालो दाल।
यो चाहिँ चर्च हो, यो गणेशको मन्दिर हो। यहाँदेखि उँधो चाहिँ मेरो फेरि यो चर्चदेखि यता होइन, अनि यहाँदेखि उँधो यो कोदोबारी चाहिँ मेरो हो।
अँ अँ अँ
यता यहाँ चाहिँ कालो दाल हानेको यहाँ अलिकति, अनि कोदो छ। हिजो अस्ति पानीले सबै लग्यो नि। ठाउँ पनि अब छोराहरूले सघाउँदैन, अनि त्यो मिसिन पनि हाँक्नु सक्दिनँ म, अर्को मान्छे लाउनु पर्छ नि।
थुप्रो पो रहेछ त अनि, थुप्रो पो रहेछ त एरिया त नि।
अनि यो गणेश मन्दिर, यो मन्दिर पहिले तल थियो, यता पनि मैले चर्च्याउँथेँ, यहाँ गणेश मन्दिर हालेँ बिचमा होइन। अनि यो कालो दाल, कालो दाल यो चाहिँ यसो अलिअलि सब्जी खानुको लागि हानेको हो।
यो कालो दाल।
अनि यो कोदोहरू यो सबै मेरो हो। यो लालचन पनि छेउछेउमा सबै रोपेको कि
अँ
बारेको छ मेरो जति। यहाँ कोदोहरू सबै लडेने हो काट्नु।
कोदो के ढेँडो खानु
ढेँडो खानु, बेच्नु,
बिक्छ नि त होइन? राम्रो फल्छ होला कोदो यहाँ।
अब 70 रुपियाँ केजी गरेर बिक्छ नि हो।
70 रुपियाँ केजी।
अँ यो चाहिँ हाम्रो भुटानको कान्छीले, कान्छी फुपूले ल्याएर बिउ दिएर रोपेको। यो चाहिँ भुटानको बिउ, यति चाहिँ उहाँदेखि यता छुट्टिएको छ नि।
को कान्छी पुपू भन्नाले?
हाम्रो माथि जेठा बडाउको छोरी कान्छी चिराङको
ए अँ
ए
सृष्टिमा छ नि।
यो एकछिन ल, यो केराबारी यो कोदो जम्मै हो तपाईँको?
हो हो।
थाहा भयो, थाहा भयो।
ऊ यो त्यो हरियो घरदेखि यता थुप्रो रहेछ नि त नि यहाँ।
कता अरे तुम्बा कहाँ छ अरे? सर्बङ कता गेलफुमा छ होइन?
होइन सृष्टिमा, सर्बङदेखि यता पूर्वपट्टि ए
अँ
अब हामी जाँदा यसै जाँदा हुन्छ।
पश्चिमपट्टि
म भेटेको नि तुम्बा, भेटेको।
हो।
यो चाहिँ यो चाहिँ अर्कैको हो यो त।
उनीहरूको जेठा छोरा बुहारी, जेठा छोरा बुहारी छोरा चाहिँ गाडी चलाउँछ अरे।
कलर पनि तुम्बा र मेरो जस्तै छ नि त फुपूको, अलिक डार्क गरेर।
अँ
दाजु यो चाहिँ अर्कैको
अर्कैको यो चाहिँ
यो चाहिँ असुरो हो रहेछ होइन?
असुरो हो त।
यो असुरो रोपेको नि हो, यहाँ त पाउँदैन हो,
एकछिन है, यो हो त असुरो त हो त यो। ए असुरो, यी असुरोको जहिले पनि यसमा गाँठो हुन्छ आँख्लामा।
रोपेको। यो के अरे
हाम्रो त
पाखैभरि।
ए, पाखैबारी छ नि उता त।
जान्नेलाई पनि त श्रीखण्ड है फेरि यसले दबाई हुन्छ होइन। यो असुरोको त्यो मोच लागेको नानीहरूलाई त्यो यसो आगोमा सेकाएर यस्तोमा सेक्यो भने मोच लागेको त्यो हरियो छेर्ने टट्टै हुन्छ यसले। अनि यो कोदो रोपेको छु, भोलि पर्सि अब मकै छर्नु पऱ्यो होइन। यो चाहिँ चर्च हो।
यो चाहिँ चर्च।
यहाँ यति नै हो यो क्याम्प, त्यहाँदेखि उता चाहिँ गाउँ हो कि क्याम्प हो यो?
सबै क्याम्प नि हो नि।
यो क्याम्प छ नि पर जङ्गलसम्म यो सबै क्याम्पै हो।
सबै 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 सानो हो त भान्सा।
क्याम्पै हो,
मान्छे सबै उठेर गएर यो खाली खाली भएको।
अँ,
खाली भएको। नभए यहाँ आउँदै सबै घरै मात्रै थियो, यहीँ घर थियो सबै।
सबै नै सबै।
यो के अरे यो गाईलाई दिने
यो दाजु यो के अरे? यो होइन, उयो जुन्डेल होइन? ए होइन, के अरे
होइन हौ, यो के जाति मकैको घाँस हो, घाँस मकै भन्छ यसलाई।
मकै घाँस?
सरकारी घाँस।
ए हो र?
सरकारी घाँस।
उयो के भयो यो?
खै यो त ऊ हो बेतलौरी।
बेतलौरी बेतलौरी बेतलौरी।
तुत्रेको दबाई हो त।
तुरतुरीको त भाँजालाई साह्रो छ। यो टोटला हो,
यताबाट अब सक्यो मेरो बारे त्यति हो।
देखेँ मैले। ल
यताबाट अलिक नजिक। अब ट्यापे केटाहरूले अर्को यहाँको खाना सबै उनीहरूको घर खाना बेची खाइसकेर फेरि लगाएको छ।
हौ दाजु, यो निकै चोर पनि साह्रै हिँड्दो रहेछ त नि।
यिनीहरू ट्यापेहरू चाहिँ चोर्यो खायो सुँग्यो होइन।
यहाँ सुन्नु न, रातभरि आज हाम्रो घरहरू घुमेछ।
हो त, विदेशबाट आउनेहरू चङ्खो गर्नुपर्छ।
अँ, रातभरि।
हाम्रोमा त हाम्रो माइली बुहारीको बाबाआमा चाहिँ हाम्रोमा आएपछि आनन्दले बस्छ होइन। अब त्यो कुकुरले परे झम्टिहाल्छ, डर छैन।
दुइटा रहेछ होइन?
हाम्रोमा कुकुर एउटा मात्रै छ
त्यो दुइटा देखेको जस्तो लाग्छ मलाई।
है, बाहिरको अर्कै।
ए होइन, त्यहाँ होइन, परको त्यसो।
त्यसले त ट्याप्पै भनेपछि पऱ्यो। पहिले त त्यस्तो थिएन हौ यहाँ हौ, गाँजा खानेहरूको अलिअलि थियो, डेन्डा सुँग्नेहरूको थियो कि। अहिले त अब अमेरिकाबाट त्यो रुँदै कराउँदै पैसा माग्छ नि त, त्यहाँबाट त उनीहरूको पनि के जाति बढ्यो क्या। अनि त्यहाँदेखि त अनि 1000 रुपियाँ खोरा सुँग्नेहरू, 1000 रुपियाँ खोरा सुँग्नेको
भ्यालु बढो सुँग्नेको 1000।
1000 रुपियाँ खोरा। अनि त्यो पनि कहाँको त्यो चिलिक चिलिक पर्नेमा लगाएर अनि पैसाको नोटले 1000को नोटले तानेर खान्छ
ए अँ,
भन्छ। अब मैले त जानेको छुइनँ।
पाउडर थियो रहेछ नि।
त्यो ब्राउन सुगर भन्छ,
हजुर
ए अँ,
ब्राउन सुगर
1000को नोटले पोको भएर सुँग्नु। ए
सुँग्छ कि खै के गर्छ मलाई त थाहा छैन।
पुग्यो पुग्यो हामी त हराउनु। मलाई मामा नेपालको केटाले खुवायो नि मलाई, खैनी देऊ न, त्यो चाहिँ होइन कि, होइन होइन, खैनी जस्तो म्याजिक मसरुम हुँदो रहेछ।
ए ब्राउन सुगर गाँजा।
बाइक कुदाएर गएको सिक्किममा भेटाएको थिएँ, खैनी देऊ न सोम भनेको थिएँ, सोम यस्तो भन्छ नि त, सोम ल भनेर दियो कि, खैनी जस्तै लगाएको हुँदो रहेछ, यस्तै ट्याप्पै चेप्नु पर्ने।
अँ अँ
अन्त टिप्स त पुरा झिझो, अन्त कम्ती मजा आउँदैन क्या गाडी बाइक चलाउँदा पनि। म्युजिक लाएर चलाएको जस्तो सुन पनि घरिघरि यस्तो यस्तो हल्लाउँछु क्या, लास्टमा थाहा भएको रहेछ क्या, कस्तो लाग्यो खैनी भन्छ कि, पुरा माथि त म त लास्टमा त ड्रग्स हो रहेछ नि हौ, सेम यस्तो खैनी एक्ज्याक्ट।
त्यो यत्रो कालो सिगरेट हुँदैन ठुलो राजाले खाने,
हजुर
अँ
त्यो चाहिँ खाएपछि अरे त्यो भाषण गर्दाखेरि नि स्वर पनि ठुलो, स्वरको एकदम राम्रो आउँछ अरे क्या।
ठुलो ठुलो त्यही छ हजुर। तर त्यो नेपाल केटाले यस्तो दिएको नि, यस्तो खैनी सेम बाबा रहेछ नि, बाबा देऊ न भनेर च्यापै चेप्नु पर्ने यस्तो गरेर च्यापै खैनी चेप्ने झिम झिम त्यो पुरा टिप्स आउने नि, पुरा नाचेको नाच्दै कुदाउनु मजा आउने क्या, त्यस्तो हुँदो रहेछ त्यसले।
अनि पुरा ट्रिप राख्ने।
बेसी चाहिँ त्यो साइको चाहिँ नगर्ने, ओभर झिम झिम मजा आउँदो रहेछ। त्यो चाहिँ नेपालमा पाउँदो रहेछ केटाहरू।
त्यो जाँड चाहिँ भन्छ मजा यही हो नि त त्यो।
ए त्यस्तो भयो म्याजिक मसरुम अरे नाम।
के भन्छ अनि केटाहरूले।
उयो नि पर मेन बाटो
यही हो,
यहीँबाट जानु।
साग रोपेको सबै चर्केले जोतिहाल्यो। अनि यहाँ यतिपट्टि बारी चाहिँ मेरो छ।
यो खनेको जति,
यहाँदेखि अनि यता
अनि यो पनि हो। थुप्रो रहेछ नि तपाईँको त, झनै अनुमान कति रहेछ भने
ए 10 कट्ठा जति होला हौ।
10 कट्ठा जति रहेछ।
आधी एकर जति चाहिँ होला सबै।
होइन, अलिक आधी गएको। 10 कट्ठा यति चाहिँ आफ्नै नाममा बनाइदियो त सकिरहेको थियो नि यो साला। लु, यो अटो दाजुकै अरे, यो अटो। यो बाख्राखोर घर यही हो। लु, यहाँ यी दाजुहरूको किचन। यो के हो, बाथरुम रहेछ क्या हो? यी यता छोराहरू सबैको घर। अंशबन्डा उहिले गरिदिएको रहेछ।
यहाँ त बटाइ त इत्रु इत्रु खालको छ, बटाइ इत्रु इत्रु खालको।
अंशबन्डा सबै गरिदिएको रहेछ नि त उहिले।
ऊ कराउँदैन, उहाँको जस्तो घुँ घुँ गर्दैन, कुर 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 गर्छ।
अंशबन्डा यहाँ गरिदिएको रहेछ त्यो घर, एक एकवटा घर दिएको रहेछ, त्यहाँबाट के दिनु? बुहारीहरू त आफै ल्याइहाल्यो, अंशबन्डा दिइगयो, सकिगयो अब।
के दिनु अरू अब?
अरू के दिनु?
छैन, जग्गा छैन, जमिन छैन, सुन चाँदी छैन।
पर रहेछ, त्यो बाँड्दिनँ अलिअलि पछि केटाहरूलाई। त्यो धान बारीमा के गर्छ कि?
घर बनाएर त्यहाँ बस भन्दा कोही मान्दैन।
बाँडिदिनु त्यो अलिअलि।
जग्गा जमिन दिएको छु भन्दा नि मान्दैन।
अब हेर न, हाम्रो साइला यहाँ चाहिँ भित्र छ नि त। ऐ साइला उपरतिर त्यो त्यहाँ त्यो सागसब्जी भएकोमा नि, त्यहाँनिर घर बनाएर बस्नु
उता छ नि बाख्रा कटेराहरू त, यहाँ पनि छ।
कहाँ बस्छ भनेर आधी हात्तीले।
यहाँ फोटो खिचेर लानुपर्छ हौ, हामी तुम्बार तुम्बाको माथि उता लगेर फुपूहरूलाई देखाउने हौ।
भिडियो आइहाल्छ नि।
फोटो खिचेर लाने, फोटो खिचेर लाने।
भेट्टाहरू भनेको छैन, आजको अनलाइनै आएन।
छ भाइ, भिडियो बना त, भिडियो। भिडियो बना नि, यसो गफ गरेर कहाँ फोटोमा त, फोटो मात्रै त गफ गरेर पुरा सुन्छ नि त कुरा।
माल दिदीले देखेन।
बोलीचाली सब सुन्छ।
होइन, बोल्नु पऱ्यो त भन्छु त हौ।
अनि मेरो हुँदै हुँदैन।
आमाकोमा छ, आमाकोमा। ए, भाइकोमा।
किन्नु परेन? सिम लाउनु नि यताको।
सिम त छ कि भुटानको छ नि।
नेपालको लाउनु नि, एउटा लगाइदिनु नि।
छ, मेरोमा छ यहाँ सिम।
तिनजना छोरा, तिनजना बुहारी यता। अब एकजना छोरा बिहे गरेको छैन, उतै होला, होइन?
अमेरिका।
त्यहाँ अरूको सोधौँ भने फेरि पक्षपात गरे जस्तो हुन्छ, अब के सोध्नु?
के सोध्नु?
कुन छोराबुहारी चाहिँ सबैभन्दा प्यारो भन्दाखेरि अब जेठा जेठी भन्दाखेरि माइला र साइली रिसाइहाल्छ।
सबै नै हो।
अहिले त्यसरी यो
माइला भन्दाखेरि अब हो, त्यो भएर त्यो पक्षपाती प्रश्न भयो नि त त्यो चाहिँ।
सबै कुरो सोध्नु, कुन छोरा बुहारी चाहिँ तिम्रो प्यारो छ, त्यो नसोध्नु।
त्यो त्यही त भनेको त, नसोध्नु भनेको त्यही त।
आमा बाउलाई त 20जना भने एउटै देखिन्छ, छोराछोरीले चाहिँ
होइन, त्यो पनि मिलाउनु पर्छ नि। दुईजना छोराबुहारी नभएको तँ ठिक छस् है भन्नुपर्छ कि, अनि अर्को नभएर तँ ठिक छस् नि भन्नुपर्छ। त्यसो गर्दा सबै तिनैजना फुरुक्क हुन्छ नि त।
आमा बाउलाई छोराछोरी सबै एउटै देख्छ।
एउटै देख्छ नि।
कुन चाहिँ दुःख पाएको छ, त्यसको चाहिँ बढी माया हुन्छ क्या।
तिनैजना बराबर हो नि।
बुहारी खाँदैछ, यो चाहिँ के गरेर खान्छ होला भने जस्तो हुन्छ।
हो नि।
यहाँ बात मार्नु दिनु पर्यो।
एउटा बिटो बसेर खाँदा पनि छोराछोरीको याद आउँछ नि, चाहे जस्तै होस्।
आइहाल्छ नि।
कुरो त्यो हो।
एकछिन बा उठाउँछ। ल, ल।
यता चाहिँ जेठी बुहारी, जेठा, अरू माइला र साइला चाहिँ अब देखिन, मैले हिजो अस्ति चाहिँ साइला देखेको थिएँ।
माइला खै आउँदैछ, आउँछ अरे भन्दै धरानदेखि।
कहाँ आएछ? ए, धरान।
माइली बुहारी अघि उ त्यहाँ मात्रै निस्केर पसेको हो। यहाँ सबैभन्दा धनी चाहिँ माइली बुहारी छ।
लगायो अब। आइरे। तिमीहरूले दिएको छौ र धनी भए भन्, आमा बाउ छ नि त उता।
विदेशमा उसको आमा बाउ भाइ।
अनि अब
ए।
दुईजना भाइ छ, अनि आमा बाउ।
खोजिदेऊ न।
मेरो नातिनी पनि म पढाइदिँदैछु।
वर्कसपतिर पाउँछ कि कता पाउँछ?
ठिक छ, ठिक छ।
रेडिटेडहरू खोलिदेऊ।
अघि यहाँ तपाईँहरू उता जानुभएको थियो, यहाँ आएको थियो नि।
को, साइला?
बुइनी चाहिँ।
छोरी चाहिँ।
ए।
लिबुना हौ, लिबुना।
ए, ए, ए। तपाईँको नि थुप्रो भयो नि अहिले त परिवार त।
उता फ्यामिली ग्रुपमा पठाइदिएला।
15 परिवार, 16 परिवार।
सबै होइन, नाता नै सबै गर्दाखेरि।
हेर्नु लाउँछन् सर सर।
अनि कान्छाको साथी छैन?
ए।
उहाँ अमेरिकामा?
16 परिवार।
16 परिवार। मैले कान्छालाई चाहिँ भेटेको छैन हौ। तिनीहरू ओहायो छ नि त, एक्रोनमा छ नि त।
एक्रोनमा।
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 एक्रोनमा हो।
7 घन्टा टाढा हामीबाट।
हो, पहिले त पेन्सिल्भेनिया गएको नि हाम्रो कान्छा, त्यहाँदेखि यता।
पेन्सिल्भेनियामै थियो, त्यहीँ
जाँदा चाहिँ उतै गयो।
ल ल सबैले बाई बाई भन्दै ल लगेर नि अमेरिका लगेर हाम्रो आमालाई देखाउँछु म।
ल है, आमालाई देखाऊ है बाई है बाई, आमालाई देखाउनु है, ल्याउनु आमालाई।
ल भाउजू। यहाँ दाजु यत्तिको भर्खरको रहेछ है यहाँ हेर्नु।
ए माइजू बाई बाई बाई, अब माइलालाई बाई गर्दैछु।
हेर है माइजू भन न हाम्रो भिडियो।
सेवारो भनिहालेँ त।
यता जेठा भन्दा भइगयो, यता बाउ भइगयो, यता भाउजू भान्जाहरू भइगयो, यता दिदी, यता कान्छा भान्जा, यता जेठी बुहारी।
है माइजू बाई भन्छ भने। लिएर आउनु नि अब। अरू बुहारीहरू आफ्नो।
अब भेट्यो भने दाइलाई पनि देखाउँछ, तर दाजु अलिक टाढा छ मभन्दा। उहाँको दाइले म चिन्दो रहेछु नि त।
ए चिन्छ।